सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
हामीले चाहिँ 40 दिने उपवास बसेका थियौँ र यसका आशिषहरू हामी चाहिँ तपाईँहरूलाई सेयर गर्दैछौँ।
यो 40 दिनको उपवास बस्दै गर्दा पहिलाभन्दा परमेश्वरमा आत्मिक रूपमा अझ बलियो तरिकाले अगाडि बढ्दै गइरहेको छु। भरोसा राख्ने, उहाँमा विश्वास राख्ने अनि जस्तो सुकै परिस्थितिहरू आए पनि नडराउने भएको छु। मण्डली भवन बन्दै गर्दाखेरि अनि हामीले प्रार्थनाको उत्तर परमेश्वरले दिइरहनु भएको छ। त्यो आर्थिक स्रोतहरू, त्यो बाटोहरू जुड्दै गइरहेको छ। हाम्रो परमेश्वरलाई धन्यवाद। हाम्रो परमेश्वरमा चाहिँ कुनै कुराहरू पनि असम्भव रहेन रहेछ।
मलाई चाहिँ जहिले पनि बिहान बिहान उठ्ने बित्तिकै चिया चाहिँ जसरी भए नि चाहिने थियो। अनि यो फर्स्ट दिन यो उपवास बस्नुभन्दा अगाडि नै मैले प्रार्थना गरेर नै उपवास बसेको थियो। पहिलो दिन चाहिँ मेरो एकदमै राम्ररी गयो, तर दोस्रो दिन चाहिँ मलाई चाहिँ चियाको लतको कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै चिया खान मन लाग्ने, मेरो त्यो दिन चाहिँ एकदमै नराम्ररी गयो। अनि मलाई चाहिँ केही पुगेन केही पुगेन जस्तो लाग्यो। बिस्तारै बिस्तारै बस्दै जाँदाखेरि चाहिँ मैले चाहिँ आफूमा सेल्फ कन्ट्रोल गर्न सिकेँ। यो उपवासमा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिकेको छु र सबैभन्दा सिकेको कुरा चाहिँ मैले चाहिँ सेल्फ कन्ट्रोल हो। यो 40 दिनभरि चाहिँ मेरो परिवारमा, मेरो स्वास्थ्यमा हुँदा हुँदा मेरो चर्च भवनहरूमा र चर्चको मानिसहरूमा चाहिँ एकदमै आशिष आएको चाहिँ म थाहा गर्दछु।
यस समय चाहिँ हाम्रो मण्डली भवन निर्माण हुँदैछ। तपाईँहरूले यहाँ पछाडि नै काम भइरहेको देख्न सक्नुहुन्छ। अनि यो मण्डली भवन निर्माण सुरु हुँदै गर्दाखेरि चाहिँ हामी मण्डलीले चाहिँ 40 दिनको उपवास फास्टिङ बसेका थियौँ। अनि यसमा चाहिँ हामीलाई परमेश्वरले निकै आशिष दिनुभएको छ। उहाँको सेवा गर्न उहाँले हामीलाई यसरी उहाँको आफ्नै नयाँ भवन दिँदै हुनुहुन्छ र उहाँले हामीलाई आर्थिक रूपमा नि सहायता गर्दै हुनुहुन्छ, हामीलाई एकतामा नि ल्याउँदै हुनुहुन्छ। अनि यसरी चाहिँ हाम्रो मण्डली भवन चाहिँ निर्माण हुँदैछ। तपाईँहरू सबैजनाले नि हाम्रो मण्डली भवनको लागि प्रार्थना गर्न सक्नुहुन्छ।
हामी एकदमै खुसी छौँ किनकि हामीले हाम्रो मण्डली भवन निर्माण कार्य सुरु गरेका छौँ। अनि निर्माण कार्य सुरु गर्नका लागि चाहिँ केवल हामीलाई आर्थिक मात्रै होइन, तर हामीलाई प्रार्थना लगायत अन्य हामीलाई आत्मिक कुराहरूको पनि जरुरत छ भन्ने कुरा चाहिँ हामीले थाहा गऱ्यौँ। यसकारण हामी दिदीबहिनी लगायत हामी जवानहरू उपवासमा चाहिँ हामी भेला भयौँ। अनि त्यो भेला हुँदै गर्दाखेरिको मेरो हृदयमा ठुलो एउटा आएको कुरा चाहिँ के भने परमेश्वरले सुरु गर्नुभयो अनि परमेश्वरले नै सम्पन्न गर्नुहुन्छ। त्यही भएर हामी मण्डली भवन निर्माणमा छौँ अहिले। अनि यसको निम्ति हामी सबैले हृदयहरू खोलेका छौँ। यसमा परमेश्वरले पनि अझै हामीलाई हृदय खोल्नमा अनि हाम्रो जीवनदेखि दिन सक्ने यो सबै कुराहरू दिनमा हामी सबैलाई परमेश्वरले सहायता गरून्, किनकि उहाँले सुरु गर्नुभयो, उहाँले नै पुरा गर्नुहुन्छ। यसमा हामी सबै दिलो ज्यानले लागौँ अनि अघि बढौँ।
जब हामी उपवासमा थियौँ तब चाहिँ हामी हाम्रो मण्डली बनाउने क्रममा आर्थिक रूपमा हामी एकदम कमजोर थियौँ र हामी अहिले पनि कमजोर छौँ। र त्यति बेलामा जब म चाहिँ आफ्नो हाम्रो जवानको भाइहरूलाई, लिडरहरूलाई हेर्दथेँ, उहाँहरूले गरेको उपवासको प्रार्थनाले गर्दा मलाई चाहिँ के उत्साह मिलिरहेको थियो भने उहाँहरूको प्रार्थनाले गर्दा मलाई पनि त्यो एउटा जोस आइरहेको थियो कि हामी चाहिँ सक्छौँ, हामी चाहिँ परमेश्वर जुटाउनुहुन्छ भनेर मलाई त्यो एउटा जोस आइरहेको थियो। त्यही कारणले गर्दा हाम्रो जवान अगुवाहरूले, हाम्रो जवानका भाइहरूले, हाम्रो जवानको दाइ दिदी बहिनीहरूले को प्रार्थनाले गर्दा, उहाँले गरेको त्यो डेडिकेसनले गर्दा म पनि एउटा उत्साहित भएर अझै म चाहिँ ती यो 40 दिनमा चाहिँ अझै गहिरिएर प्रार्थना गरिरहेको थिएँ। र मण्डलीको लागि, मेरो मण्डलीको लागि, मेरो अगुवाको लागि र मेरो पछि आउने जेनेरेसनको लागि चाहिँ म सधैँ प्रार्थना गरिरहन्छु।
एफिसी 3:14 भन्छ, यसै कारण म पिताको सामु आफ्नो घुँडा टेक्दछु। प्रार्थना सबैभन्दा महत्त्वपूर्ण छ। अनि हामीले मण्डली भवन निर्माण गर्दैछौँ। हाम्रो मण्डलीको दिदीबहिनी जवानहरू 40 दिनको फास्टिङमा हुनुहुन्थ्यो। फास्टिङले चाहिँ हामी मण्डली भवन निर्माणको सबै जनहरूलाई भित्र हृदयदेखि उत्कटताहरू त्यो प्रार्थनाद्वारा आएको छ। जब हामी मण्डली चाहिँ एकजुट भएर चाहिँ एउटै भएर चाहिँ घुँडामा बस्दछौँ तब परमप्रभुले आशिष दिनुहुँदछ। प्रेरितको 20:36 भन्दछ, तिनीहरू सबै घुँडामा टेकेर प्रार्थना गरे। अनि हाम्रो मण्डली जनहरू चाहिँ मण्डली भवन निर्माणको लागि चाहिँ घुँडामा टेकेर चाहिँ प्रार्थना गर्नुभयो। जुन 40 दिनको उपवासको कारणले गर्दाखेरि आज हाम्रो मण्डलीमा दिनेहरू खट्नेहरू प्रशस्त रूपमा पठाउनु भएको छ र हरेक दिन हरेक समय हाम्रो मानिसहरू हाम्रो निम्ति प्रार्थना गर्ने र विश्वभरि भएका हाम्रा प्रियहरूले शुभचिन्तकहरूले प्रार्थना गरिदिइराख्नु भएको छ। यो सबै चाहिँ 40 दिनको उपवासको उत्तर हो। त्यस कारणले प्रभुलाई धन्यवाद भएको होस् र जतिजना हामी 40 दिनको उपवासमा सहभागी भयौँ तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।
उपवास महत्त्वपूर्ण छ र उपवासको शक्ति छ। उपवासको उत्तर परमप्रभुले अवश्य दिनुहुन्छ र दिनुभएको छ। परमेश्वरले आशिष दिनुभएको होस्।